साम्राज्यवादले जुन प्रकारको युद्ध आतंक मचाउन खोजिरहेको छ, साउथ एसिया, दक्षिण एसियादेखि लिएर चाहिँ इन्डो प्यासिफिक क्षेत्रमा चाहिँ युद्ध आतंक मचाउन खोजिरहेको छ, पश्चिममा नाटोलाई अगाडि बढाएर चाहिँ युक्रेनमा युद्ध मचाइरहेको छ, पूर्वमा इन्डो प्यासिफिक क्षेत्रमा सैन्य गठबन्धन गरेर चाहिँ युद्ध अगाडि मचाउन खोजिरहेको छ। यो युद्धको स्थितिले गर्दाखेरि तत्कालै नेपालको अवस्था के हुने हो भन्ने प्रश्न पनि उठेको चाहिँ छ। नेपालको सुरक्षा हुन सक्ने नसक्ने, नेपालको रक्षा हुन सक्ने नसक्ने चाहिँ नेपाललाई विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाबाट गयो भने नेपाल कुनै दिन चाहिँ अफगानिस्तान हुन सक्छ, युक्रेन दोहोरिन सक्ने खतरा टटका रूपमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दाको सन्दर्भमा हेर्दाखेरि टटकारो रूपमा हाम्रो अगाडि युद्ध आतंकको खतरा छ, सैन्य गतिविधिको खतरा छ, सैन्य युद्धको खतरा छ, हतियारको होडबाजी र सैन्य अखडा बनाउने, बेस एरिया बनाउने, युद्ध मचाउने खालको खतरा टटकारो रूपमा पैदा भएको छ। यदि युद्धको रूपमा नेपालमा विदेशीहरूको सैन्य बेस क्याम्प बनाएर चाहिँ युद्धको अखडा बन्न थाल्यो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्ने खतरा छ। त्यसकारणले राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ चाहे साम्राज्यवादको युद्ध आतंक किन नहोस्, चाहे क्षेत्रीय शक्तिहरूको, क्षेत्रीय विस्तारवादी शक्तिहरूको चाहिँ सीमा अतिक्रमण किन नहोस्, यी दुवै प्रकारका चाहिँ अतिक्रमणका विरुद्ध, यी दुवै प्रकारका हस्तक्षेपहरूका विरुद्ध एक ढिक्का भएर सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर अगाडि बढ्नुको विकल्प छैन। यस्तो मुद्दामा राष्ट्रिय राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्य गर्नुपर्ने आवश्यकता हो। राष्ट्रिय राजनीतिक शक्तिहरूको बिचमा सहमति जुट्न सक्यो भने मात्रै राष्ट्रियताको सुरक्षा गर्न सकिन्छ। तर विडम्बनाको विषय दलहरूको बिचमा यस्ता मुद्दाहरूमा सहमति र सहकार्य हुन सकिरहेको छैन। दलहरूको विभाजनबाटै चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पारिदिने, क्षय क्षय पारिदिने प्रकारका प्रवृत्तिहरू पनि बढ्दै गइरहेका छन्। त्यसकारण यो अवस्थामा चाहिँ सिङ्गो चाहिँ देशलाई एकताबद्ध गरेर लैजानका लागि चाहिँ राष्ट्रिय राजनीतिक दलहरूको बिचमा पनि राष्ट्रिय सहमतिको जरुरी छ। नेपालको चाहिँ इतिहासलाई हेर्दाखेरि नेपालको इतिहासमा सुगुरी सन्धिदेखि नेपालको राष्ट्रिय स्वाधीनता एक प्रकारले कुण्ठित हुँदै आइरहेको अवस्था छ। सिमाना खुम्चिएको अवस्था छ। त्यही बेलादेखि चाहिँ त खुम्चिएको सिमाना पनि चाहिँ व्यवस्थित हुन सकेको छैन, नियन्त्रित हुन सकेको छैन। 10 गजाको मान्यता राखिएको छ, खुला सिमानाको अवस्था छ। संसारभरि थुप्रै मुलुकहरू चाहिँ छन्, तर प्राय सबै मुलुकहरूको चाहिँ सिमाना बन्द छ, सिमाना नियन्त्रित छ, भिसाको व्यवस्था छ, पासपोर्टको व्यवस्था छ, सबै नियन्त्रित व्यवस्था छ। तर विडम्बनाको विषय भनौँ, नेपाल र भारतको बिचमा चाहिँ सिमाना नियन्त्रण हुन सकेन, सिमाना खुला सिमाना रह्यो। सुगुली सन्धिको बेलादेखि चाहिँ लगातार रूपले त्यस प्रकारको खुला सिमानाको साथै खास गरिकन पछिल्लो समयमा चाहिँ सन् 1950 को चाहिँ सन्धि, सन् 1950 को सन्धिले जुन रिसिप्रोकल बेसिसमा खुला रूपले आवत जावत गर्न सक्ने प्रकारको चाहिँ मान्यताले गर्दाखेरि चाहिँ नेपालको सिमाना खुला अवस्थामा रहँदै आयो। यही खुला अवस्थाले गर्दाखेरि आज हामी माथि 4-5वटा 6वटा विषयहरूमा दबाब परिरहेको चाहिँ छ। एउटा समस्या परेको छ जनसाङ्ख्यिक अतिक्रमणको समस्या परेको छ। दोस्रो समस्या परेको छ तपाईँको चाहिँ विभिन्न प्रकारका अवैध प्रकारका चाहिँ सामग्रीहरूको ओसार पसार, हतियार लगायतका गतिविधिहरूको ओसार पसार परिरहेको छ। तेस्रो समस्या परेको छ राजस्व छलीको समस्या परिरहेको चाहिँ छ। मुलुकको अर्थतन्त्रमाथि नै गम्भीर प्रकारको असर परिरहेको अवस्था छ। र यस प्रकारका समस्याहरूले चाहिँ नेपालको अस्मिता, नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर समस्या पैदा भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो स्थितिमा सीमा नियन्त्रित गर्नुपर्दछ, सीमा व्यवस्थित गर्नुपर्छ, सीमा बन्द गर्नुपर्दछ, पासपोर्ट र भिसाको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ धेरै समयदेखि आवाज उठाउँदै आइरहेको अवस्था हो। तर अहिलेसम्म पनि यो व्यवस्था हुन सकेको छैन, यो नियन्त्रण हुन सकेको छैन। गर्दै गर्दै जाँदाखेरि पछिल्लो समयमा सीमा अतिक्रमण झन्झन बढ्दै गइरहेको चाहिँ छ। कालापानी, लिपुलेख लगायत लिम्पियाधुरा लगायतका भूभागमाथि अतिक्रमण हुनुको साथै थुप्रै ठाउँहरूमा पशुपति नगरदेखि लिएर सुस्ता, महेशपुर लगायतका विभिन्न ठाउँहरूमा सीमा अतिक्रमण भइरहेको छ। त्यो सीमाको चाहिँ त्यो अतिक्रमण सीमा भूमि फिर्ता गर्न सकिरहेको छैन, त्यो सीमा समस्यालाई अझै पनि हल गर्न, सम्बोधन गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि एउटा अत्यन्तै विशाल भूगोल रहेको भारत हो, निश्चित रूपले भारतीय जनतासँग हाम्रो विद्वेषको अवस्था होइन, नेपाली जनता र भारतको जनताको बिचमा विद्वेषको अवस्था होइन, तर राज्य प्रणाली, राज्य सञ्चालकहरूले चाहिँ जुन सीमा नियन्त्रण गर्नुपर्ने, सीमा व्यवस्थित गर्नुपर्ने हो, त्यो सीमा नियन्त्रण गर्न सकेन, व्यवस्थित गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ गरिएन चाहिँ, र त्यसले नियतवश ढङ्गले त्यो खुला सिमाना राखिएको कारणले गर्दाखेरि अतिक्रमण हुने प्रक्रिया निरन्तर चलिरह्यो। यही अतिक्रमणको प्रक्रियाले गर्दाखेरि नेपाल विगत कालदेखि लामो समयदेखि चाहिँ अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्था चाहिँ छ र अर्ध उपनिवेशबाट नेपाल अझै पनि मुक्त हुन सकेको छैन। विभिन्न प्रकारको नियन्त्रण, आर्थिक रूपले नियन्त्रण जारी छ, एकाधिकार खालको दलाल पुँजीको नियन्त्रण जारी छ, विभिन्न प्रकारका गैरकानुनी प्रकारका आपराधिक खालका घटनाहरूको क्रमहरू बढ्दै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ स्वाधीनता, नेपालको सार्वभौम अधिकारमाथि नै कुण्ठित हुँदै गइरहेको चाहिँ छ। सिमानाको प्रश्न राष्ट्रियतासँग गम्भीर रूपले जोडिएको विषय भएको हुनाले चाहिँ खुला सिमानाले नेपालको स्वाधीनतामाथि गम्भीर असर पर्दै आइरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ सीमा नियन्त्रित हुनुपर्छ, सीमा व्यवस्थित हुनुपर्छ, नियन्त्रणको विकल्प छैन, भिसा पासपोर्ट र व्यवस्था गरेर नियन्त्रण गर्नुको विकल्प छैन। यो ढङ्गले जान सक्यो भने मात्रै नेपालको अस्तित्व कायम रहनेछ। अन्यथा चाहिँ खुला सिमानाको चाहिँ सबैभन्दा ठुलो असर कहाँ पर्दैछ त भन्दाखेरि चाहिँ सुरक्षाको मामलाको दृष्टिकोणले चाहिँ तपाईँको विभिन्न प्रकारका गैरकानुनी ढङ्गले सुरक्षामाथि अतिक्रमण, सुरक्षाको मामलामा असर पर्नुको साथै जनसाङ्ख्यिक अतिक्रमण सबैभन्दा बढी परिरहेको अवस्था छ। नेपाल सानो जनसङ्ख्या भएको, थोरै जनसङ्ख्या भएको मुलुक, विशालतम जनसङ्ख्या भएको भारतको बीचको खुला सिमानाले गर्दाखेरि जनसङ्ख्याको अतिक्रमण बढ्दै गइरहेको छ। जनसङ्ख्याको अतिक्रमणको बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपाल भविष्यमा कतै फिजी हुने त होइन भन्ने प्रकारको आशंकाहरू पनि बढ्दै गइरहेको चाहिँ छ।